सबैभन्दा नराम्रो चाहिँ के लाग्यो भने म जे चिजमा पनि जान भ्याउँथेँ भनौँ न, दाईको बर्थडेदेखिबाट, दाईको बर्थडेमा, मम्मीको बर्थडेमा, भाउजूको बर्थडेमा, जेमा पनि सरप्राइज दिन जान भ्याउँथेँ, तर यस्तो बेलामा चाहिँ म जान पाइनँ। सबैभन्दा नराम्रो चाहिँ मलाई अहिले नै लाग्यो। यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। न्यू डे न्यू भ्लग। अनि आज भ्लगको सुरुवात चाहिँ म एक्लैबाट भएको छ। अनि दिदी चाहिँ बाहिर जानुहुन्छ भन्नुभएको थियो अघि नै, त्यो उतापट्टि घुम्न कता हो जान्छु भन्नुभएको थियो। I think बिच बिचमा चाहिँ म देखाउँछु पनि होला, I think दिदी आउनु भइहाल्यो भने चाहिँ। अनि म र बाबु मात्रै छौँ त घरमा चाहिँ। कतिजनाले चाहिँ हिजोको दाई जुन पोखरा जानुभएको भ्लग हेर्नुभएको थियो, अनि उहाँहरूले चाहिँ कतिजनाले चाहिँ हजुर पनि जानुभएको हो, यस्तो बेलामा जानु हुँदैन, ट्राभल नगर्नु, हजुरलाई गाह्रो हुन्छ हुन्छ नि भनिरहनु भएको थियो। म चाहिँ हिजो गएको थिइनँ। कतिजनाले टिकटकमा जस्ट एउटा भिडियो मात्रै हेरेर जज गर्नुभएको थियो, कसैले चाहिँ राम्रै कमेन्ट गर्नुभएको थियो, कसैले चाहिँ नराम्रो गर्नुभएको थियो। यस्तो दुःख पर्दा पनि यस्तो गीतमा भिडियो हाल्यो उस्तो उस्तो भनेर। अब यस्तो हो नि त, प्रत्येक चिजहरू अब दिनदिनै रोएर पनि हुँदैन, कुनै कुराहरू हामीले भाउजूलाई पनि हँसाउनु पर्ने हुन्छ। अनि म चाहिँ अब सबैभन्दा नराम्रो चाहिँ के लाग्यो भने म जे चिजमा पनि जान भ्याउँथेँ भनौँ न, दाईको बर्थडेदेखिबाट, दाईको बर्थडेमा, मम्मीको बर्थडेमा, भाउजूको बर्थडेमा, जेमा पनि सरप्राइज दिन जान भ्याउँथेँ, तर यस्तो बेलामा चाहिँ म जान पाइनँ। सबैभन्दा नराम्रो चाहिँ मलाई अहिले नै लाग्यो, किनकि अब भनौँ न यति सबैभन्दा भाउजूलाई गाह्रो हुने सिचुएसन यति बेला थियो, तर यो टाइममा चाहिँ म ट्राभल गर्न मिलेन। ट्राभल गर्न नमिलेको भएको कारणले गर्दा चाहिँ गइनँ पोखरा। नराम्रो चाहिँ लाग्यो, त्यही पनि टाढाबाट भए पनि धेरै माया छ दाइ भाउजूलाई नै। भाउजूलाई चाहिँ जे होस् कल गरिरहेको छु, दिउँसो पनि कल गरेर बोलेको थिएँ एकछिन। अनि भाउजूलाई कस्तो छ भनेर सोधेको पनि थिएँ, अहिले त अलिक ठिक भएको छ भन्नुभएको थियो। अनि बिस्तारै बिस्तारै अहिले चाहिँ अलिक भनौँ न मुभ अन हुन ट्राई गरिरहनु भएको छ। त्यही भएर कसैले पनि बिच बिचमा आएर त्यो घुचाएर कुराहरू केही पनि नभनिदिनु होला। सानो सानो कुराले पनि एकदमै चित्त दुख्छ, हामी देख्नेलाई त कति गाह्रो भइरहेको छ भने होइन, अब भोग्नेलाई त कति गाह्रो हुन्छ। तपाईँहरू आफैलाई पनि फिल होला। अनि दाइले झन् त टिकटकमा हालेपछि झन् नराम्रो लाग्यो, यस्तो बेलामा पनि जान पाइनँ भने जस्तो भयो। मनमा धेरै कुराहरू खेल्यो, गिल्टी फिल पनि अवश्य पनि लाग्छ। अब आफू चाहिँ मेन भनौँ न घरको सदस्य नै जान चाहिँ पाएको छैन। बाहिरबाट कतिजना भेट्न जानुभयो, कतिजना हस्पिटल पनि जानुभयो। यस्तो बेलामा नि हुन्छ नि त, आफू चाहिँ जान पाइएन, टाढा छु, नजिक छैन। टाढा नजिक भएको भए त त्यहीँ गएर बस्थेँ होला। यदि भनौँ न अहिले म जान मिल्ने भएको भए जुन दिन थाहा पाएको थिएँ त्यही दिनै बाइक लिएर भए पनि जान्थेँ कि म, भनौँ न उहाँलाई भनेर दुईजनै जान्थेँ होला, तर त्यस्तो मिलेन नि त, म जान मिलेन। कतिजनाले चाहिँ तपाईँ प्लेनमा जानु न दिदी भन्नुभएको थियो, प्लेनमा पनि जाँदा रिस्क हुन्छ, मलाई चाहिँ सकेसम्म नहिँड्नु नै भन्नुभएको थियो। त्यो कारणले गर्दा चाहिँ म नहिँडेको हो, नबुझिकन। अब कसैलाई थाहा छ, कसैलाई थाहा छैन, त्यही भएर सबैजनाले बुझेर कमेन्ट गरिदिनु होला। अनि कतिजनाले चाहिँ हुन्छ नि दाइ के अरे हाम्रै भ्लगमा अथवा आज सानोले भ्लग हाल्नुभएको थियो, त्यसमा नि भनेको थियो कि ठिक्क पऱ्यो यस्तो उस्तो भन्नुभएको थियो। त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला। त्यस्तो कमेन्ट गर्दा अब झन् नराम्रो लाग्छ, भाउजू दाइलाई झन् गाह्रो हुन्छ त्यस्तो नेगेटिभ कमेन्ट। यो बेलामा त हजुरहरूले हौसला दिने कसरी हुन्छ भनौँ न मुभ अन होस् भनेर सोच्नुपर्ने ठाउँमा झन् हजुरहरूले चाहिँ एकदमै लाइक हुन्छ नि त्यो कस्तो मान्छेलाई नै त्यो एकदमै होपलेस हुने जस्तो गराइदिनु भएको छ। त्यस्तो चाहिँ प्लिज कसैले पनि नगराइदिनु होला। कतिजनाले तपाईँले कल पनि गर्नुभएको छैन भाउजूलाई यस्तो उस्तो भन्नुभएको थियो। सबै कुराहरू मैले भ्लगमा अपडेट दिनु पनि सक्दिनँ, भ्लगमा हाल्न पनि सक्दिनँ। कलहरू चाहिँ भइरहेको हुन्छ भाउजूसँग मेरो, बोलिरहेको हुन्छु म, भाउजू मम्मी दाईसँग बोलिरहेको हुन्छु, तर मैले भिडियो चाहिँ गरेको छैन। त्यो कारणले गर्दा चाहिँ कतिजनाले बोल्नु भएको छैन, यस्तो उस्तो भन्नुभएको थियो, त्यो चाहिँ होइन। अनि अलिकति बुझेर कमेन्ट गरिदिनु होला। यो बेलामा सकेसम्म कसैले पनि नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला। अनि यस्तो गाह्रो पर्दा पनि नानी आएन, बहिनी आएन भनेर मन चाहिँ नदुखाउनु, भाउजूले पनि दाइले पनि मन चाहिँ नदुखा। अब के गर्नु, अब बाध्यता छ, रहरभन्दा पनि बाध्यता नै छ नि त। आउनलाई रहर छ तर जान सक्दिनँ, बाध्यता छ, आफ्नो कन्डिसन पनि अब यस्तै छ, त्यो कारणले गर्दा आएको छैन। बुझ्न त बुझेको छ तैँले, तर भयो नि यस्तो बेला नहुँदा अलिकति मन चाहिँ खिन्न हुँदो रहेछ। सो यहीँ टाढैबाट भए पनि धेरै माया अनि एकदमै धेरै मिस गरेको छु। छिट्टै भेट होस् तपाईँसँग पनि, दाइसँग पनि, भाउजू दाइसँग पनि।
भन्ने आशा छ। त्यही भएर कसैले पनि नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला। अनि के के भाउजूको बारेमा के के अपडेटहरू आइरहेको छ त्यो चाहिँ दादाको भ्लगमा आइरहेको छ, दाइले हालिरहेको छ। कतिचोटि भूषणले भन्नु पनि भएको छ हामी भ्लग गर्दैनौँ भनेर। यस्तो बेलामा हामीले भ्लग गर्ने कुरा नै हुँदैन, हामी भ्लग गर्नको लागि पनि गएको होइन। जस्तो एउटा साथी हुन्छ, हौसला हुन्छ, आफ्नो मान्छे भनेको आफ्नो हुन्छ भन्ने कारणले मात्र गर्दा भूषण जानुभएको हो नि त। उहाँले त अब कसरी हुन्छ दाइलाई भाउजूलाई हँसाउनेदेखिबाट अब भनौँ न साथ दिने यस्तो बेलामा त हो नि आफ्नो मान्छे चाहिने भनेको। सुख पर्दा त जति पनि हुन्छन्, दुःख पर्दा चाहिँ चिनिन्छ के को आफ्नो को पराई भनेर। अनि त्यही भएर जानुभएको थियो। त्यही भएर कतिजनाले चाहिँ भ्लगबाट अपडेट दिनु न दाइ भन्नुभएको थियो, हाम्रो एलबी भ्लगमा कमेन्ट आएको थियो। सबैजनाले जे जे अपडेट आइरहन्छ भाउजूको दाइको बारेमा सबै क्रेजी भ्लगमा नै आउँछ, त्यहीँ नै गएर हेरिदिनु होला है त। भएको कतिजनालाई थाहा होला, अस्ति भाउजूको उस भएको बेलामै हाम्रो पनि एक्सिडेन्ट भएको थियो भनेर, ए खुट्टा एक्सिडेन्ट भएको थियो भनेर। अनि चुना त दह्रो लाग्यो त्यति बेला, हाम्रो बाइकलाई चाहिँ केही पनि भएन, बट जो मान्छे हुन्थ्यो नि उहाँको चाहिँ पहिले बिग्रेको थियो कि के भयो त थाहा भएन, हल्का मात्र टच भएको थियो, बट चुना चाहिँ लाग्यो 10-15 हजार रुपियाँ स्वेट। त्यो स्कुटी बनाउनलाई लाग्ने भयो अरे उहाँको। अब त्यही भन्नु थियो 10 to 12 अराउन्डमा भन्नुभएको थियो, थाहा छैन त्यो चाहिँ। अनि यो मेरो भ्लग चाहिँ कहिले आउँछ मलाई पनि थाहा छैन, मैले यो दिनेश बाबुकोबाट गरिरहेको छु क्या।
बाहिर चाबी लगाइदेऊ।
लगाइदियो आमा,
अनि त्यो आयो भने
आउनु भयो भने खोलिदिन्छु,
अब मोबाइलमा फोन गरेर त हो त, अनि लाग्दैन भने त्यो भित्र अनि
होइन वाइफाईमा गर्नुहुन्छ नानीले, वाइफाई जे सबै छ साथी, मसँग सबैमा साथी हुनुहुन्छ के, इन्स्टामा नै हुनुहुन्छ, उसमा पनि हुन्छ। अनि त्यही भएर अनि आज चाहिँ आउनु भएको थियो दिदी। अनि दिदीले चाहिँ के के ल्याउनु भयो भन्दा त्यो के अरे आमा तपाईँलाई दिदीले दिनुभएको के हो अरे त्यो
खोइ के हो भन्नु
के भन्छ त्यसलाई, चिचिन्ना के भन्छ
चिन्ती है के भन्नु
त्यो चाहिँ दिनुभएको थियो।
चिचिन्नो होला नि, चिचिन्नो।
चिचिनो चिचिनो
अनि हामीले चाहिँ खाँदैनौँ भनेर दिदीले आमालाई दिनुभएको थियो कि चिचिन्ना।
चिचिन्न होइन, चिचिन्नो।
के
त्यो खान्छ के भयो त्यो मिठो हुँदैन त्यसले,
चिचिन्नो, चिचिन्नो।
चिचिन्नु?
चिचिन्नो।
ए खाँदै खान्न भन्दा नि अलिअलि त खान्छु कि, तर त्यस्तो विधि खान मन लाग्दैन हो।
हजुर, चिचिन्नो मिठो हुन्छ नि। बनाउनु जाने भने रोटीसँग क्या दामी हुन्छ।
ए आमाले बनाउनुहुन्छ नि दिनुहुन्छ चाख्नलाई, आमा दिनु है आमा।
मिठो हुन्छ। म त झन् कहिले पकाएको छैन त्यस्तो।
मैले पनि पकाएन चिचिन्नो, किनकि गाइस मलाई चाहिँ चिचिन्नो त्यस्तो मन पर्दैन हो।
मलाई भन्नु मैले बनाउँथेँ नि।
तपाईँले त पकाउनु त्यस्तै हो। पहिला त म गाइस हेर्नु मेरो दिनेश बाबुले बेलुका भएपछि यसरी फेस केयर गर्नुहुन्छ तपाईँहरू सबैले हेर्नु
फेस केयर होइन कि गाइस, मैले गरेको यो देखियो अरे त्यहाँ देखिएन, देखियो।
के गर्नु? अँ मलम देखियो त नि के मलम लाउनु भएको छ क्या आमा, देख्नुभयो अहिले यस्तो राम्रो बन्नुभयो, भोलि पछि बुढी राम्रो ल्याउनु भनेर होला। अन्त गर्लफ्रेन्ड अलरेडी छ, कतिवटा ल्याउनु पऱ्यो, कति राम्रो हुनु पऱ्यो।
न काली आउँछन् न गोरी आउँछन्, देउताको बनाउरी भनेर यस्तो के भन्नु,
के भन्नु अरे आमा?
नकाली
कोही काला आउँछन् कोही गोरो आउँछन्, देउताको बनाउरी।
देउताको बनाउँछु।
त्यो त हो, तर मेरी बाली त गोरी थियो आमा।
सो अनि आज दिदीले चाहिँ के हुन्छ अरे, के हुन्छ अरे तपाईँको भने यहाँ भ्लगमा क्याप्चर भइसक्यो, त्यो नाटक गर्नु पर्दैन।
हँ? मेरो मम्मी त गोरो हुनुहुन्छ, मेरो मम्मी त गोरो हुनुहुन्छ।
तिमी गोरै छौ नि।
मेरो अलिकति गोरी हुनुहुन्छ अरे नि। मेरो खुट्टा चाहिँ गाइस पुरै लङ्गडो जस्तो फिल भइरहेको छ। भूषण भुर्तेललाई मैले तरकारी बजार पठाएको, हेर्नु तपाईँको दाइको के भन्छ अरे कारनामा के
त्यो आलु मसिनो भएर के अनि त्यो कस्तो टेस्ट हुन्छ नि तरकारी।
होइन के टमाटर भने आमा ल कुरो त किटी पनि चगेछ
सबै हजुरले हो।
म छु भन्छु होइन। अनि यो चाहिँ दिदीले गाउँबाट ल्याउनु भएको हो
उ गरेर तेलमा भुटेर अचार जस्तो बनाएर हालेर राखेर हुन्छ।
यो टमाटर। के अरे अब भोलि काटेर सुकाइदिनु पर्ला घाममा, जाडोमा काम लाग्छ क्या आमा, महँगो परेको न अचार बनाउन। सो गाई यो चाहिँ दिदीले आलु ल्याउनु भएको गाउँबाट।
अचार बनाएर राख्नु पायो हुन्छ त्यो।
अनि काँक्रो आमा दिनुभयो कि नै तपाईँलाई काँक्रो?
भाउजूको मन परेन है, हजुरको बानी मन परेन है गाइस।
दिए
सो गाई चाहिँ
प्रेग्नेन्ट भएको मान्छे 5 महिना लागिसक्यो, नङ हेर्नु त।
गाइस मेरो नङ अनि काँक्रो
खै यस्तो एउटा ट्रेनिङ चल्यो नि भाउजू, यस्तो गरेर
भाजु भने के गर्ने नि, कस्तो भटा बाबु त। काँक्रो ल्याउनु भएको थियो अनि चिचिन्ना पनि ल्याउनु भएको थियो। दिदी चाहिँ बिरामी भएर सुत्नु भएको छ।
ट्राई गरौँ न त्यो यसरी ट्रेन्डिङ हुन्छ ए।
अनि गुन्द्रुक पनि ल्याइदिनु भएको छ दिदीले अलिकति। मेरो खुट्टामा, मेरो खुट्टा भाँच्यो कोही गुन्द्रुक चाहिँ
भाँचे होइन, अब त्यस्तो हुन्छ दुख्छ।
यो सुइलाको हात त्यस्तै दुखेको छ, हिजो एक्सिडेन्ट त्यस्तै भयो, तर म चाहिँ थिइनँ बाइकमा चाहिँ। सो गाइस यो चाहिँ गुन्द्रुक, यो गुन्द्रुक धेरै दिन रहन्न हाम्रोमा। एकचोटि आमाले दिनुभयो गुन्द्रुक, एकचोटि माथिको आमाले दिनुभयो, मम्मीले पठाइदिनु भयो, त्यही भ्याइनु लगाइसक्यो। आमा चाहिँ त्यहाँ बसिरहनु भएको छ। नानीलाई
गुन्द्रुकले जस्तो मिठो लाग्दछ, कतिवटा आयो त है त्यो
खोइ फोन गर्ने हो,
गरिदेऊ नि त एकपल्ट, त्यही भनेर यहाँ भेट्न आएको।
ल एकचोटि म फोन गरेर आउँछु है त गाइस। गाइस हामी चाहिँ दुईजना मात्रै छौँ नि त। अनि म चाहिँ भात दही र चिउरा, के भात दही अनि चिनी खान लगाएको, अनि दिनेशले चाहिँ चिउरा र दही अनि खान लगाएको।
सो गाइस के छ हजुरहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला। Welcome छ हजुरहरूलाई हाम्रो यो न्यू हजुर।
ल स्टार्टिङ गरेर लाउनु भयो क्या तपाईँले चाहिँ भ्लग। अनि के भन्छ खाना त अघि नै खायो नि त।
सो मैले चाहिँ यहाँ दिदी चाहिँ चिसो चिसो नआउनु भयो गाइज, गाली गर्ने एकदमै होइन, उहाँलाई त्यो केयरै गर्नु न आफ्नो, एकदम सकेसम्म गाली गर्ने यस्तो बेला केयर भाउजू होइन, मतलब हिमालले यस्तो भयो क्या गाइज, उतारे हिमालले दिदी दिदी भन्छ नि होइन, अनि हिमालले दिदी भन्छन् भनेपछि मैले चाहिँ त्यो किन पठाउनु अरे ह्यान त्यान भनेर दिदीको कुरो गर्छु, अनि दिदी भन्दाखेरि हिमालले दिदी भन्छन्, मैले भाउजू भन्ने झ्याप्प भाउजू
मलाई के भन्नु पऱ्यो तपाईँले अहिले भर्खरै? होइन गाइस, तर आज दिनेश बाबु पोखरा गएर आएपछि मलाई दिदी भन्न थाल्नु भयो। उता भाउजूलाई दिदी भन्ने बानी भएर होला, मलाई पनि दिदी भन्न थाल्नु भयो आजभोलि चाहिँ। अनि भाउजू चाहिँ घर पनि आइसक्नु भएको छ। भाउजू सायद दाइको भ्लगमा थाहा हुन्छ होला, आइसक्नु भयो भाउजू चाहिँ घरमा चाहिँ। भाउजूसँग नि एकछिन बोलेँ अघि, नुहाइ धुवाइ गरेँ।
हो।
यस, यहाँ त भ्लगै भइरहेको रहन्छ भने
किन हजुर त्यस्तो भयो?
के के मलाई भनिदिन्छु अनि
हजुर किन त्यस्तो हुनुभयो भन्नु त?
कस्तो भयो र म तपाईँलाई कसले टिकटकमा गएर लाइभ बस्नु भन्थ्यो त नि त्यहाँ
लाइभ म त 2 सेकेन्डको लागि बसेँ गाइज।
बासा 2 सेकेन्डको लागि।
एउटा कुरोहरू चाहिँ भाउजू अहिले त यस्तो गरेर यस्तो हिँड्नुहुन्छ, तर हल्का अब अलि मन पछि
त्यस्तो त हिँड्दिनँ हिँड्दिनँ ल।
गर्ने हुन्छ भाउजूले, अनि ठिकै छ। अब हेर्न मजा हुने भयो गाइज है। म चाहिँ अब अलि दिनमा जाँदैछु गाइज है। कहाँ जाँदैछु भन्दाखेरि ह्यान त्यान त्यही अब थाहा पाउनु होला क्या।
अब पछि थाहा पाउनु होला। सो अब चाहिँ हामी खाजा खान लागेको हिँड्यौँ भन्नु होला। हामी चाहिँ हिँड्यौँ तरकारी बजारतिर, आमा म। ए दिनेश बाबुले आइफोन बोक्नु भएको, ओ my God, attitude देखाउनु भएको छ भाइ। कसै कसैले कुनै दिन एन्ड्रोइड पनि चलाएर यहाँ पुग्नु भयो कि, त्यही भएर ठुलो हुनुहुन्न, ठुलो पल्टिनुहुन्न कहिले पनि मान्छे, सानोबाट ठुलो त है आमा, हो कि भन्नु त तपाईँलाई काम नभएका रिस उठ्ने। बाबुलाई जिस्काएको क्या फेरि। अनि उहाँ चाहिँ आज हिँड्छु भन्नुभएको थियो, बट हिँड्नु भएन, I think भोलि हिँड्नुहुन्छ होला। अनि हामी चाहिँ हिँड्यौँ तरकारी बजारतिर सामानहरू लिनको लागि। मैले 100 रुपिस पनि लिएर हिँड्यो। यो चाहिँ त्यो के भन्छ अरे खुर्सानीहरू किन्नको लागि। अनि त्यहाँबाट अनि हेरौँ के के लिएर आउँछु। अनि मलाई बेलुका भोक पनि लाग्छ, फलफुल भएको त्यो हो तपाईँलाई चाहिँ बेला बेला दिनेशको दिमाग, मान्छेको दिमाग कति उसमा 3 सेकेन्ड चाहिँ सुइकिन्छ अरे क्या सधैँ।
के भयो?
बाबुको पनि बेला बेला त्यस्तै हुन्छ दिमाग है। अनि हामी चाहिँ रात किन राति छ हेर्नु न, अहिले चाहिँ यस्तो छ बाटो, त्यही पनि हामी हिँड्यौँ।
रात राति नै राति त हुन्छ नि, पक्तो दिमागै नभए नभए जस्तो।
किन त म सन्नी नि उहाँलाई उचालेर भुइँमा ल। आमा त बल्ल आउनुभयो त आमा।
उताबाट घुमेर आएको।
ए भनिदिन्छु अनि झ्याम्की झ्याम लाएर। सो गाइस अब चाहिँ हिँड्यौँ। ए किन पिट्नु भयो, सक्नुहुन्छ नि क्यामेरा अन हुँदा पिट्नु न।
क्यामेरा त्यो के हो कि
उतापट्टि फर्काएको त आमा झ्याम्मै हानिहाल्नु भएको टाउकोमा। दिमाग हुने चिजै छैन।
गीत भएर
नाकै बाउ काहीँ नभएका काम नभएका रिस उठ्ने मान्छेहरू यसरी हानिदिन्छु अनि बल्ल खान्छ ल। म के के ल्याउँछु त्यो चाहिँ अलिक पछि देखाउँछु ल।
नहिँड्नु यी हिँडिराख्नु भएको छ।
यो कुन एङ्गलले गलत बाटो
गलत बाटो हिँड्ने, सही बाटो जिन्दगी नहिँड्ने भइन् ए भाउजू, जिन्दगी नहिँड्ने भइन्। ल न
के यो गलत बाटो नै होइन के गाइस, किन भन्नु न त्यहाँ यता यता गाडी आइरहेछ होइन, गाडी आयो भने गाडीले हान्न सक्छ।
कल गर्न
त्यही क्या मलाई दिमाग भन्ने चिजै छैन कि के आयो भोलिको बुढाहरूमा दिमाग हुँदैन नि त। फेरि अब दिनेशले त अब एकदम, दिनेश फेरि एकदम टपर हो नि त।
म बुढा भएँ हजुर, के हो?
12 क्लासमा यस्तो कति ल्याउनु भयो अरे बाबु जिपिए 12मा? 4 जिपिए ल्याएर 4 जिपिएमा गाइस 4 हटाएर 0 0 नल्याउनु सकेर 4 ल्याउन नसकेर फेल हुनुभएको दिनेश बाबु।
टुवेल्भमा 0.000। तपाईँको जिपिएको नम्बर रहेको छ 0.000 रे। मलाई त
त्यसो त्यही त के 4 ल्याउन नसकेर फेल हुनुभएको
हेर्नु हेर्नु
दिनेश बाबुले चाहिँ गाइस 4 ल्याउन नसकेर एसएलसीमा फेल हुनुभएको। वा कति बाबु।
होइन, पढेर केही अगाडि बढिनँ, पढेर पनि चोर्ने भनेको त्यही सोर्नी सोर्नी।
के चोर्ने? ए सोर्नी भने। सो गाइस अब एकछिनमा देखाउँछु है।
150 150 100। यतिसम्म हुनुभयो भाउजू है, यतिसम्म हुनुभयो, कतिसम्म हुनुभयो भने तरकारी
दोकान गएको गाइस नगरपालिका लाएर केही किन्न पाइएन रिस उठेर मलाई त
तरकारी तरकारी लिन जाने चक्करमा होइन,
गएको नगरपालिकाले केही किन्ने थिएन भने
तरकारी लिन जान्छु भनेर अहिले भन्छ मान्छे एकदम होइन खतरनाक हुँदो रहेछ भाउजू होइन।
जुस भयो।
ठिक छ गाइस, यो हुन्छ नि त्यो बाबु तरकारी लिन जाऊँ, यी तरकारी
के आमाले ल्याउनु भएको?
20 रुपियाँको 5वटा खुर्सानी ल्याएर उ गर्नु
ओके आमाले ल्याउनु भएको तरकारी।
ठिक छ, घर गएर देखाउँछु के के ल्याउनु है।
हेलो गाइज, अनि मैले चाहिँ एकदम भ्लगहरू गर्न नभ्याएर चाहिँ उता लक्ष्मीलाई भ्लग गर्न लगाएको थिएँ होइन, किनकि म कहिले यता कहिले उता कहिले के कहिले कसो भन्दा भन्दै। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरै टाइमपछि आएको थिएँ म। एकदम चेन्जेस धेरै नै चेन्ज भएको रहेछ क्या, जो हरियाली यताउति, तर सर्प आउने डर चाहिँ अलिकति हुन्छ। अनि यो चाहिँ मेवाको बोट, सायद मेवाको बोट होला यार यो चाहिँ। सो गाइज, यो चाहिँ मेवाको बोट हुनसक्छ होइन। यता पुरै यति राम्रो बगैँचा जस्तो भयो, अलिकति यहाँ फुलहरू के के रोप्दै हुन्छ दामी हुन्छ होइन। चौरमा आयो ट्याक्क बस्यो, आनन्दले उ गऱ्यो, शीतलमा बस्यो होइन। अलिकति डर भनेको चाहिँ सर्पको। अनि जोस यताउति गरेर चाहिँ अब सबै कुरा इन्फर्मेसन मेरोमा छैन, मैले जस्ट अहिले अब मैले कति सक्छु के के गर्न सक्छु त्यो अनुसार मैले आफ्नो डेली लाइफको भ्लग चाहिँ गरिरहेको हुन्छु होइन। सबै कुरा मैले देखाउन मिल्छ भन्ने पनि छैन नि त। त्यही हो गाइज। अनि सबै इन्फर्मेसनहरू तपाईँहरूले जान्न चाहनुहुन्छ र स्थिति कस्तो छ भने बुझ्न चाहनुहुन्छ भने बुझ्न चाहनुहुन्छ भने चाहिँ जानु होला क्रेजी भ्लगमा, हाम्रो दाइ भाउजूको आइडीमा जानु होला, त्यहाँ गएर सबै इन्फर्मेसन पाउनु होला है। जस्ट म चाहिँ यताउति के के हुन्छ कस्तो कस्तो हुन्छ भनेर देखाउनु खोजेको। अनि यहाँ पनि जस्ट फुलहरू चाहिँ राम्रो रहेछ यता पनि यार। Look at the weather. अनि म चाहिँ अब एक दुई दिनमा अब फेरि काठमाडौँ जानेछु, किनकि एकदम धेरै टाइम भयो होइन। जस त्यत्तिकै त म जाँदिनँ, सबै कुरा ठिक भइसकेपछि बल्ल म चाहिँ जानेछु, आफ्नो बाटो लाग्नेछु। अरू कुरा त्यस्तै छ है। अनि वेदर देख्न सक्नुहुन्छ, घरमा लक्ष्मी दिनेश दिदी हुनुहुन्छ होइन। दिदी पनि अब धेरै टाइमपछि, धेरै टाइमसम्म हुनुहुन्न काठमाडौँ नै, बिस्तारै छिटोभन्दा छिटो फेरि निस्किहाल्नुपर्छ होइन। अनि दिनेश पनि अब फेरि के अरे म त गाउँ जान्छु भन्ने कुरा गरेको छ, ऊ पनि अब मम्मीसँगै बस्छु भन्ने यताउति कुरा गरेको छ। त्यही भएर दिनेश पनि फेरि अब म गाउँ जान्छु, बरु महिनामा एकचोटि दुईचोटि आइरहेको छु दाइ भाउजूलाई भेट्न भनेर आएको क्या। मतलब हामीलाई के काठमाडौँमा ऊ चाहिँ अब के भयो भने ऊ अब एउटा भ्लग गरिरहेको मान्छे अब झ्याप्प काम गर्दा चाहिँ अलिकति मन त कसलाई लाग्छ त नि होइन, आफ्नो काम भनेको आफ्नो काम हो। अनि म चाहिँ दाइ होइन बरु म भ्लगै गर्छु, भ्लगबाटै म उठाउँछु, म भ्लगमै अगाडि चिनिन चाहन्छु, बरु भ्लगमै म मिहिनेत गर्छु। मैले त्यहाँ 8 घन्टा मिहिनेत गर्नुभन्दा त बरु 8-9 घन्टा मिहिनेत गर्नुभन्दा बरु म मेरै भ्लगको लागि टाइम दिन्छु भनेर चाहिँ उसले त्यो सोचेर चाहिँ उसले राम्रो सोचे होइन, उसको पनि राम्रो होस्। सबै कुरा काम गरेर नै हुन्छ भन्ने पनि छैन, सबै कुरा भ्लग गरेर नै हुन्छ भन्ने पनि छैन। आफूले जे होस् मिहिनेत दिन सकिन्छ भने, गर्न सकिन्छ भने there is nothing impossible के, सबै पोसिबल छ कि आफूले गर्न सक्नुपर्छ, आफ्नो मिहिनेत हुनुपर्छ आफ्नो हातमा। हिजोको दिन पनि मलाई पनि भ्लग गर्न आउँथेन, तर जे होस् मलाई दाइ भाउजू अनि रोशन सबैजनाले सिकाउनु भयो नि त। अनि एकचोटि सिकाउनु भयो, अनि त्यसपछि आफू भनेको आफू उठ्ने हो कि पछि चाहिँ, मतलब यसरी बोल उसरी बोल भनेर कसैले पनि सिकाउँदैन नि त, आफू बोल्दै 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 गएपछि बल्ल इम्प्रुभ हुन्छ नि त। सुरुमा अब हामीलाई त जस दाइ भाउजू देखाइदिनु भएको बाटो त दाइ भाउजूले हो नि त, उठाइदिनु भएको उहाँले नै हो। अनि त्यसपछि अरू बाँकी काम भनेको चाहिँ आफ्नो हो कि आफू कसरी अगाडि बढ्ने, कसरी मिहिनेत गर्ने। यदि आफूले मिहिनेत गर्दैन भने चाहिँ सधैँ दाइ भाउजूले नै मिहिनेत मतलब उ गरिदिइराख्न सक्नु हुँदैन नि त, आफ्नो पनि मिहिनेत हुनुपर्छ कि होइन। त्यति कुरा चाहिँ अब दिनेश भाइले पनि गर्छ, उसले पनि मिहिनेत गर्छ, अनि यताउति गरेपछि बल्ल राम्रो हुँदै जान्छ होइन। हार चाहिँ कहिले मान्नु हुँदैन। अनि त्यो स्कुल भन्दा चाहिँ यो चाहिँ स्कुल डिज्नील्यान्ड स्कुल। अनि मलाई चाहिँ एकदम हैरान रुगा लाएर चाहिँ औडा भइरहेको क्या, 3 दिन भयो, 3 दिन भयो बिरामी भएर सुतेछु, एकदम गाह्रो भइरहेको छ। र भिक्स लाग्यो, यो डब्बा सकिन लागिसक्यो यार, खै त्यो डब्बा खै खै डब्बा सकिन लागिसक्यो कि त्यो भिक्सको चाहिँ। जे होस् यताउति गर्दा क्या मतलब अब आफूलाई ठिक पनि हुनु छ, आफ्नो यताउति काम पनि गर्नु छ। अनि के गर्नु त नि होइन, डब्बा त्यो किनेको भन्दा पनि घरमा रहेछ, त्यो लिएँ, लगाएको लगाइ छ, अझै ठिक भएन। सन्चो भएको चाहिँ एकछिनमा च्वाट हुन्थ्यो। सन्चो किनेर ल्याउनु पर्ने छ गाइस, किनकि फेरि म काठमाडौँ जाने बेला बसमा हुन्छु, एसी लगाएको हुन्छ, गर्मी पनि हुन्छ होइन, हात झ्याल खोल्न दिँदैन, एसी लगाएको हुन्छ। अनि त्यही भएर ऊ त चाहियो नि त, मतलब ठिक त हुनु पऱ्यो नि त। त्यही भएर सन्चो किन्छु, सन्चो लगाएर झ्यापझुप हिजो बाफ पनि लिएको नभएर एकदम गाह्रो भएर चाहिँ अनि उ गरेको होइन। सो हेलो गाइज, अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यति भन्दा हामी बिदा लिन चाहन्छु। हस् त नमस्ते, bye bye everyone. Please do not forget to like, subscribe and share our video. अनि अरू बाँकी इन्फर्मेसन बुझ्न र जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो क्रेजी भ्लग भन्ने क्रेजी ब्लग हाम्रो दाइ भाउजूको आइडी छ, त्यहाँ गएर हेरिदिनु होला, इन्फर्मेसनहरू सबै त्यहीँ पाउनुहुनेछ होइन। लाइक अब भाउजूलाई कस्तो भए होइन, घरको स्थिति के के छ, मैले त जस्ट अन्ली जहाँ जहाँ सक्छु जे जे गर्न सक्छु मैले आफ्नो काम पनि गर्नु पऱ्यो, अनि यता सकेसम्मको हेल्प पनि गर्नु पऱ्यो नि त। नभ्याउँदै आज त मैले भ्याउँदै नभएर चाहिँ अनि मैले लक्ष्मीलाई चाहिँ उतै भ्लग गर है भनेको थिएँ होइन। अनि उताबाट मलाई यता त्यो भिडियोहरू पठाइदिएपछि अनि बल्ल मैले चाहिँ लास्टमा चाहिँ 5-6 मिनट बनाएको होइन। त्यो कारणले गर्दा होइन यति भन्दा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल है त।